आज हामी भारतीय जनता पार्टीको एउटा टोली, विशेष गरेर भारतीय जनता पार्टीका राज्य अध्यक्ष श्री बीआर थापाज्यूको दिशानिर्देशनमा र हाम्रो भारतीय जनता पार्टीका महामन्त्री श्री दिनेश नेपालज्यूको अगुवाईमा हामी आज यो सुम्सी वार्डमा हामी आइपुगेको छौँ। र यो सुम्सी वार्डमा जब हामीले आइपुग्यौँ र जस्तो अस्ति हामीले 3 जुलाईको दिन चौडी डाँडा एरिया भयो है, अनि जति पनि अरू एरियाजहरूमा हामीले गएर त्यहाँको जनताहरूसँगको गुनासो हामीले बुझ्ने कोसिस गऱ्यौँ। र आज यो भेगमा, यो सोक्पे भेग अनि यो सुम्सी भेगमा र अप्पर लिङ्गी एरियामा हामी आउन पाएका थिएनौँ र आज हामीले यो भ्रमण गरेका छौँ। र यो भ्रमण अवधिमा हामीले के पायौँ भन्दाखेरि यो समाजको एउटा राम्रो उदाहरण हामीले यहाँ देख्न पायौँ यो सुम्सी वार्डमा। र यहाँ उहाँहरूको यो सडक र सडक भत्किएर गाडी नहिँडेको लगभग 10 दिन भइसक्दा पनि सरकार पक्षबाट, विभाग पक्षबाट कोही पनि नआएको हामीले गुनासो, जनगुनासो हामीले जान्न पायौँ। तर सबैभन्दा राम्रो कुरा चाहिँ हामीले के जान्न पायौँ भने आज पनि उहाँहरूले लगातार 7 दिनसम्म गाउँले पञ्चायत सबै लागेर हरेक दिन एउटा घरमा खाजा खाएर प्रत्येक दिन गरेर उहाँहरूले 7 दिनमा झन्डै 3 किलोमिटर जस्तो रोड बनाएको हामीले चाल पायौँ। र उहाँहरूलाई हाम्रो उहाँहरूको कामलाई सराहना गर्न चाहन्छौँ र उहाँहरूले एउटा उदाहरण पेश गर्नुभएको छ। र यो आज हाम्रो यो पछाडि जुन चाहिँ देख्नु हुँदैछ उहाँहरू अहिले पनि काम गरिरहनु भएको छ। यो झरी नभनिकन, पानीले भिज्यो नभनिकन उहाँहरू यो कामहरू गरिरहनु भएको छ। र साथसाथमा हाम्रो भ्रमणको अवधिमा हामीले के जान्नमा आयो भन्दाखेरि जुन चाहिँ सुक्खा खोला छ, जसले चाहिँ यता मैदान एरियालाई जोड्ने जुन चाहिँ सुक्खा खोलाको छ, त्यो खोला पुरै बिग्रिएको कारणले गर्दाखेरि यातायात बन्द भएको र सडक खोल्नेको लागि जुन चाहिँ जेसिबी ल्याएर राखेको पनि त्यो जेसिबी पनि अहिले चाहिँ केही घन्टाको लागि चाहिँ हटाएको हामीले चाल पायौँ। र जब हामीले त्यहाँ जनताहरूसँग भेट गऱ्यौँ, जनप्रतिनिधिहरूसँग भेट गऱ्यौँ, गाउँलेहरूसँग भेट गऱ्यौँ र उहाँहरूको एउटै मात्रै माग के रहेको छ भने सबैभन्दा पहिला चाहिँ सिक्किमको प्रशासनले, डिसी म्याडमहरूले, एसडिएम सरहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ यो सुक्खा खोलाको जुन चाहिँ पुल छ, जुन चाहिँ भत्किएको पहिरो छ, त्यो पहिरोमा चाहिँ गाडी हिँड्न सक्ने, यदि 2-3 दिन कन्टिन्युस जेसिबी चल्यो भने चाहिँ त्यो बाटो खोल्न सक्ने स्थिति रहेको कारणले गर्दाखेरि आजको यसै भिडियो मार्फत पनि हामी सिक्किम प्रशासनलाई पनि, सिक्किम सरकारलाई पनि गुहार लगाउन चाहन्छौँ कि यो सुक्खा खोला यदि त्यो क्लियर भएपछि, जिपेबल भएपछि चाहिँ अरूमाथि यो सुम्सी सोक्पे आउने बाटोहरू पनि जनता लागेर बनाइरहेको छ र त्यसमा 1-2 दिन जेसिबी चल्यो भने यो खोल्न सक्ने र यहाँको जनताहरूले राहत पाउने हामीले महसुस गरेका छौँ। र साथसाथमा हामी घुम्दै आउँदाखेरि यो जुन चाहिँ मैदान छ, मैदान वार्डमा चाहिँ सिक्किम मिल्क युनियन, विशेष गरेर म उहाँहरूलाई पनि धन्यवाद दिनु चाहन्छु कि सिक्किम मिल्क युनियनको एमडी स्वयं र उहाँको साथीभाइ टिमहरू आएर त्यहाँ जनताहरूसँग भेट गरेर गाईबस्तुको फिडहरू दिने कार्यक्रम गरेछ र सरकारको अरू निकायहरू आउन नसकेको तापनि सिक्किम मिल्क आएर चाहिँ एटलिस्ट त्यहाँको गाउँलेहरूसँग, ग्वालाहरूसँग उहाँको भेटघाट जुन चाहिँ भयो, उहाँहरूले जुन प्रकारले उहाँसँग एउटा आश्वासन दिने, उहाँहरूको दुःख बुझ्ने काम भयो, यसको लागि हामी सिक्किम मिललाई पनि सराहना गर्न चाहन्छौँ। र साथसाथमा हामी यो के भन्न चाहन्छौँ भने भारतीय जनता पार्टीको टोली जब 3 जुलाईमा हामीले यो क्षेत्रको भ्रमण गऱ्यौँ, त्यसको लगत्तै पछि आरडिडीमा, पिएमजिएसवाईको अन्डरमा र पिडब्लुडीले गरेर जम्मा 4वटा 5वटा जेसिबीहरू आज चलिरहेको हामीले देख्यौँ र धेरैवटा ठाउँमा बाटोहरू खोल्दै गरेको देख्यौँ। र भारतीय जनता पार्टीको तर्फबाट यो तत्परतासँग जुन चाहिँ काम गरिदिनु भएको छ, यसमा पनि हामी सिक्किम सरकारलाई, प्रशासनलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो जुन चाहिँ राहत सामग्रीहरू हाम्रो एलायन्स पार्टनर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि उहाँहरूले जुन तत्परताको साथमा रिलिफ मटेरियलहरू उहाँहरूले पुर्याउनु भयो ठाउँ ठाउँमा, जस्तै माथि चौडी डाँडामा जुन प्रकारको भवितव्य भएर त्यहाँको फ्यामिलीहरूलाई एउटा रिलिफ क्याम्पमा राखेको छ, त्यो रिलिफ डाँडा खर्कामा, त्यो डाँडा खर्काको रिलिफ क्याम्पमा पनि हामीले पनि अस्ति सोद्धाखेरि कति दबाई पानी अनि यो हैजाहरू हुनसक्छ भनेर अरू पनि जे जे चाहिएको सामानहरू छ हामीले बेसी दिन नसके पनि तर हाम्रो आत्माबाट उहाँहरूलाई दिएका छौँ। र त्यसरी नै यहाँ अप्पर लिङ्गीमा, मिडल लिङ्गीमा पनि जुन चाहिँ लेप्चा फ्यामिलिजहरूलाई रिलिफ क्याम्पमा राखिएको छ, उहाँहरूलाई पनि हामीले हाम्रो तर्फबाट यो दबाई पानीहरू र यो सेनिटेसनको सामानहरू हामीले पुर्याउने कामहरू गरेका छौँ। र यो सामान रिलिफ मटेरियल पुर्याउने कुनै ठुलो कुरा होइन, तर हाम्रो आत्माबाट, हाम्रो मनबाट हामीहरू उहाँहरू साथमा छौँ। र यो दुःखको जुन घडी छ, यो समस्याको जुन चाहिँ घडी छ, यो समस्याको घडीमा चाहिँ केवल अनि केवल हामी उहाँहरूको पक्षमा, उहाँहरूको साथमा उभिदिनु पनि यो सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सिक्किमको जनमानसलाई यो दुःखको घडीमा, यो समस्याको घडीमा राजनीतिक पोलिटिकल पार्टी अलग्गै राखेर हामीले मानवताको नातामा जति हामीले सहयोग गर्न सक्छौँ, जति कुराको समाधान गर्न सक्छौँ, त्यो गर्न सक्यो भने हामी सब सम्पूर्ण सिक्किमे समाज नै राम्रो भएर जानेछ। र जुन चाहिँ यो सुम्सी वार्डको जनताले हामीलाई एउटा सन्देश दिएको छ कि यस्तो विकराल स्थितिमा पनि, पानी झरीमा पनि, पहिरो गएकोमा पनि उहाँहरू एक भएर समाज र गाउँको लागि जुन 7 दिनसम्म लगातार खटेर काम गर्नुभएको छ, उहाँहरूले दिएको यो सन्देशलाई नै अघि बढाउँ भन्ने कुरा राख्दै म यति भन्न चाहन्छु। धन्यवाद।